नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति कार्यक्रम निरन्तर कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
यो ब्याग उठाऊ, ब्याग उठाऊ ल। भोलि बिहानको लागि हो, सब रेडी भयो कि नै?
जुन राष्ट्रिय कृषि क्रान्ति अभियानका बारेमा चाहिँ म बोल्दै आएको छु, राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान मात्रै होइन कि देशको अर्थतन्त्र सुधार्न र देशको
कस्तो गर्मी हो।
आय आर्जनलाई बढाउनका लागि र देशको जिडिपीलाई
हो, त्यो भित्र राम्रोसँग राख है, त्यहाँ नराम्रो नफाल।
अहिलेको जुन अवस्था छ त्यो अवस्थाबाट उकास्नका लागि हामीले के के कुराहरू चाहिँ सुधार गर्दै जाँदा देशको अर्थतन्त्र बलियो हुन्छ र देशको समस्या समाधान हुन सक्छ, त्यस विषयमा रहेर म कुरा गर्दै आइरहेको छु।
त्यो फ्रिजमा हालिहाल्ने होइन। त्यो हेर त, भुइँमा के छ हेर त पहिला।
जुन मैले शिक्षा क्षेत्रमा पनि हल्का कुरा मैले पहिला गरिसकेको थिएँ, सेयर बजारमा पनि मैले भिडियोहरू हालिसकेको छु।
त्यो खोइ देखिन्न के। त्यो दुई उठाऊ भन्दा गुगल दुईचोटि
तपाईँले कृपया हेरेर लाइक, कमेन्ट र आफ्नो लागेका सुझाव सल्लाहहरूलाई चाहिँ
त्यो माथि दुईचोटि दिन्छ।
कमेन्ट गर्न नभुल्नुहोला। जुन कुराहरू चाहिँ राष्ट्र र राष्ट्रियताका लागि आवश्यकता, आजको आवश्यकता हो, जुन चाहिँ व्यक्तिगत हिसाबले नाफा नोक्सान हुने हिसाबले नभई देशको अर्थतन्त्रलाई बलियो बनाउन र देशको सम्पूर्ण
के अरे नि त बाल पनि पहिला मेरो होला त, मेरो ससुरो नाइ नै।
देशवासीहरूको खुसीका लागि र
तोम
देशको अर्थतन्त्र बलियो बनाउनका लागि र आत्मनिर्भर बनाउनका लागि राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान चाहिँ आवश्यक छ, आजको आवश्यकता हो।
जाउँ बाथरुम।
र त्यसलाई निरन्तरता दिनका लागि र त्यसलाई अगाडि बढाउनका लागि सबैजना हामी जोडिन र त्यो कार्यक्रमलाई सफल बनाउन हाम्रो प्रमुख हात रहेको छ।
हजुर।
त्यसकारण त्यस विषयमा चाहिँ रहेर मैले कुराकानी गर्दै आइरहेको छु।
मलाई पनि यस्तो
जुन यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि आन्दोलन गरेर होइन, व्यक्तिलाई गाली गरेर होइन, त्यसकारण यो क्षेत्रमा विकास गर्नका लागि संयम र मौनताका साथ यो विषयलाई लानुपर्छ। जुन चाहिँ रिसले मान्छे मर्दैन, तातो पानीले घर जल्दैन भने जस्तै जति आन्दोलन गरे पनि, जति रोडमा कराए पनि आन्दोलनले देशको विकास गर्न सम्भव छैन। कतिपय कुराहरू गर्न सकिए होला, रोकिएला, खबरदारी गर्न सकिएला, खबरदारी होला, तर चाहिँ देशको आर्थिक अवस्था र जुन भ्रष्टाचारको समस्याहरू छन् यी समस्याहरू चाहिँ समाधान हुन सक्दैनन्। एकजना मित्र मङ्गल थापाले लेख्नुभएको थियो योगेश भट्टराईको बारेमा। यस्ता कुराहरूले देश र समाज र व्यक्तिमा धेरै खलल पुर्याउने र देशको समस्या हो यो। त्यसकारण सबैजना संयम भएर सबैजना अगाडि बढ्यौँ र नियम ऐनहरू चाहिँ हामीले कडा रूपमा निर्धारण गरेर अगाडि बढ्यौँ भने देशको मुहार फेर्न सक्छौँ र देशको समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ। जुन कुराहरू मैले गर्दै आइरहेको छु, अघिल्ला भिडियोहरूमा पनि मैले कुरा गर्दै गरेको छु। एउटा कुरा मलाई अचम्म लाग्दो र एकदम घत लाग्दो कुरा के लाग्छ भने, जुन सहकारीहरू खोलेका छन्, सहकारीको विषयमा चाहिँ एकदम घत लाग्दो कुरा छ र रहर लाग्दो कुरा छ। जुन व्यक्तिले सहकारी पनि खोल्न सक्ने धरौटी राखेपछि र त्यो व्यक्तिले सोझा साझा जनताका पैसा लिएर विदेशमा जग्गा खरिद गर्ने, विदेशमा घर खरिद गरेर नेपाल छोडेर गए, उसलाई कानुनै नलाग्ने कस्तो प्रावधान हो? नेपाली मुद्रा विदेशमा पठाउने जुन संयन्त्र छ, यो जुन ऐन छ, यसले चाहिँ देशको अर्थतन्त्रलाई धराशयी र सोझा साझा जनताहरू मारमा पर्ने र मारमा पार्ने जुन योजनाबद्ध षड्यन्त्र रूपमा चाहिँ अहिले चलिरहेको छ खेल, त्यो खेललाई नियन्त्रण गर्नका लागि हामी सबैजना एकजुट हुन जरुरी छ। जुन चाहिँ सहकारी पीडित हुनुहुन्छ, सहकारी पीडितहरू पनि यो कार्यक्रममा जोडिएर हजुरहरूको न्यायका लागि पनि हामी लड्नुपर्छ र अबका दिनहरूमा यस्तो अवस्था नआउन दिनका लागि पनि हामी सजग भएर सचेत भएर अगाडि बढ्न जरुरी छ। स्वयं मै पनि फसिरहेको छु सहकारीको चङ्गोलमा। जुन एउटा भरपर्दो र विश्वासिलो अवस्था देखाउने, लोभ लालच देखाउने जुन सहकारीहरू, लघुवित्तहरू छन्, सोझा साझा जनताहरूलाई लुट्ने त्यो अवस्थालाई चाहिँ निर्मूल गर्नका लागि र त्यो अवस्थाबाट माथि उठ्नका लागि हामी सबैजना एकजुट हुन जरुरी छ र सबैजना अगाडि बढ्न जरुरी छ। सहकारीको ऋण लियो भने तिर्नै पर्ने, उसको घर जग्गा लिलाम हुने र व्यक्तिले जम्मा गरेको पैसा माग्न जाँदा अफिसमा ताला लाग्नुपर्ने अवस्था, यो अवस्था रहेसम्म देशको अर्थतन्त्र र देशका जनताहरू जहिले पनि तडपिरहने र तडपाइरहने जुन प्रवृत्ति छ त्यो पनि हामीले सुधार गरेर त्यो अवस्थालाई कसरी सुधार गर्न सकिन्छ सबैका राय सुझाव सल्लाह लिँदै हामी अगाडि बढ्नेछौँ र यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। यो कुरालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र यो कुरालाई अगाडि बढाउनुपर्छ। जुन हजारौँ व्यक्तिहरू ठगिरहेका छन्, हजारौँका जग्गाहरू लुटिरहेका छन्, हजारौँका घर लिलाम भइरहेका छन्, रोडमा बास भइरहेको छ। यी अवस्था दर्दनाक र दयनीय अवस्था छ, देशको जनताको दयनीय अवस्था छ। यो कुरा बुझिदिने कसले र बुझाउने कसले? अब बुझिदिने र बुझाउने अब हामीले हो र हाम्रा जुन सबैका सुझाव सङ्कलन गरेर यस्ता गतिविधिहरूलाई रोक्नका लागि हामीले खबरदारी र हामी अगाडि बढ्नुपर्छ। जुन ट्रान्जिस्टर सिस्टम छ त्यो सिस्टम नभएसम्म चाहिँ देश चल्दैन, थाहा छ। तर पनि ट्रान्जिट सिस्टमले देशको जनताहरूलाई जसरी तडपाइरहेको छ त्यो अवस्थाले चाहिँ देशको विकास र जनताको जीवनस्तर माथि उठ्न दिँदैन र उठ्दैन। हजुरहरूलाई कस्तो लाग्छ यो जुन सहकारीका कुराहरू छन्, सहकारीका कुराहरूलाई चाहिँ को विषयमा चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। मैले धेरै सहकारीहरू भागेको र अहिले चल्दै गरेको रवि लामिछानेको केस छ, जुन चाहिँ सहकारी सञ्चालक हुन् उनीहरूलाई घेरिरहेका छैनन् र हेरिरहेका छैनन् र पक्राउ गरेका छैनन्, लाई बचाइरहेका छन्, तर नाङ्गो नाच देखाइरहेका छन्, कपडा खोलेर नाङ्गो नाच देखाइरहेका छन् देश र जनताका बिचमा। हजुरहरू यसको विषयमा के भन्न चाहनुहुन्छ? जुन चाहिँ रवि लामिछानेलाई अहिलेको अवस्थामा संसदसम्म लखेटिरहेका छन्, घेरिरहेका छन्, तर जीवी राई र ती सुदर्शन सहकारी र ती सबै सहकारीका सञ्चालकहरूलाई अहिलेसम्म सोधपुछ र समातिएको छैन। अपचरण गर्ने व्यक्ति को हुन् त? उनलाई ऋण दिने व्यक्ति को हुन् त? ती विषयमा बोलाउन त, ती व्यक्तिहरूलाई पक्राउ गर्न सक्नौँ त? सरकारले सक्छ सक्दैन? त्यसकारण अब देशको नयाँ शक्ति र नयाँ व्यवस्था नआएसम्म, हामीहरूले नल्याएसम्म देशको अवस्था सुध्रिँदैन र देशको जनताको जीवनस्तर जस्ताको तस्तै रहनेछ। त्यसकारण जनताको देशको जीवनस्तर उकास्नका लागि र बेरोजगारीका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि अबको विकल्प नयाँ शक्ति निर्माण गर्न जरुरी छ। त्यसकारण नयाँ शक्ति निर्माण गर्नका लागि हरेकजनाले आफआफ्ना सुझाव सल्लाह पेश गरेर सबैका सुझाव सल्लाहलाई समेटेर एकीबद्ध भएर हामी अगाडि बढ्नुपर्छ र देशभक्ति र देशको शक्ति बनेर हामी अगाडि बढ्नुपर्छ। र त्यो बनाउनका लागि हजुरहरू राष्ट्रिय कृषि क्रान्ति अभियानमा आबद्ध भई कार्यक्रममा उपस्थित हुन अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय कृषि क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रम चलाइरहेको राष्ट्रिय कालीकोट कर्णाली न्युज च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र मैले भनेका कुराहरू कस्तो लाग्छ जस्ताको तस्तै हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूका लेखेर पठाएका सुझाव सल्लाहहरूलाई म वाचन गरेर म सुनाउनेछु सबैलाई। हजुरहरूका विचार र विमर्श कस्ता छन् ती छानबिन गरेर म राख्नेछु। जुन चाहिँ गोप्य राख्नुपर्ने कुराहरूलाई चाहिँ गोप्य राखेर म चाहिँ हजुरका सुझाव सल्लाहहरूलाई चाहिँ समेटेर म एउटा बुकमा म नोट गरेर राख्नेछु। जुन दिन देशको अवस्थालाई चाहिँ फेर्नका लागि, व्यवस्था फेर्नका लागि जुन बेला हाम्रो कार्यक्रम अगाडि बढ्छ त्यो बेला चाहिँ हजुरहरूका नियम ऐनहरू चाहिँ आफूलाई लागेका चासो र जिज्ञासा र कुराहरूलाई चाहिँ म वाचन गर्नेछु भन्दै आजको छोटो मिठो कार्यक्रम यति नै राख्दै म पुनः भोलि बेलुका उपस्थित हुने जानकारी गराउँदै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।